फाइनली बन्दीपुर केबल कारको आइपिओको बाँडफाँड सम्पन्न भइसकेको छ। यस आइपिओमा मागभन्दा धेरै किताको लागि यानि कि धेरैजनाले आवेदन दिएको कारणले लक्की ड्रको थ्रुबाट चाहिँ बाँडफाँड भएको छ र लक्की ड्रबाट बाँडफाँड गर्दाखेरि लक्की नम्बर 3 निक्लेको छ र अब यही लक्की नम्बरको आधारमा चाहिँ अब बाँडफाँड सुरु हुनेछ। रिजल्ट आउनुको लागि केही समय लाग्छ। तपाईँहरूले रिजल्ट हेर्नको लागि चाहिँ मोबाइलको क्रोम ब्राउजर अथवा गुगलमा जानुहोस् र त्यसपछि तपाईँहरूले आइपिओ रिजल्ट भनेर सर्च गर्नुहोस्। iporesult.cdsc.com.np लेखेर सर्च गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँहरूले चाहिँ कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ र कम्पनी अटोमेटिक यहाँनिर टपमा आएको हुन्छ बन्दीपुर केबल कार। जबसम्म यो आउँदैन तबसम्म चाहिँ यो अपडेट भइसकेको छैन भनेर तपाईँहरू बुझ्नुहोला। अपडेट भइसकेपछि तपाईँहरूको यहाँनिर बन्दीपुर केबल कार यसरी टपमा आउनेछ। केही समय लाग्छ, अबको केही समय केही घन्टापछि चाहिँ यहाँनिर अपडेट भइसक्नेछ। त्यसपछि आफ्नो बिओआइडी नम्बर यानि कि डिमेट खाता नम्बर 16वटा डिजिटको जुन हुन्छ त्यो खाता नम्बर लाउनुहोस् र त्यसपछि यहाँनिर यो क्याप्चा जति यहाँनिर देखाएको छ त्यो यहाँनिर लाउनु पर्ने हुन्छ। यदि यो क्याप्चा बुझिएन भने तपाईँहरूले यो अप्सनमा क्लिक गरेर अर्को चेन्ज गर्न सक्नुहुनेछ। जस्तै क्याप्चामा कति छ, 191436 छ। अब यति गरिसकेर अब भ्यू रिजल्टको अप्सनमा क्लिक गरेपछि तपाईँहरूको रिजल्ट पर्यो भने कङ्ग्रेचुलेसन हरियोबाट देखाउनेछ, परेन भने not allotted भनेर रातोबाट देखाउनेछ। र तपाईँले रिजल्ट हेरिसक्नुभयो भने तपाईँहरूको आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला र जसलाई आइपिओ परेको छ सबैजनालाई कङ्ग्रेचुलेसन। र यस्तै खाले आइपिओ सम्बन्धित सेयर मार्केट सम्बन्धित भिडियोहरू अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला।